अनि चङ्गा उडाएको हुन्छ होइन, आकाशतिर हेर्दाखेरि अब चङ्गै चङ्गा देख्दाखेरि ए दसैँ आइसकेछ, बच्चाहरूलाई लागिसकेको छ भन्ने हुन्छ।
अनि दसैँ आयो अब रमाइलो, दसैँको माहौलमा एकदम घमाइलो हुन्छ नि, हेर्नु त बाहिर कस्तो रमाइलो छ होइन।
अब हजुरबा आयो भन्थ्यो, फेरि एकदमै स्ट्रिक्ट मेरो हजुरबा। म यहाँ माथिबाट फुत्तै हालिहालेको होइन, अर्कोवाला पिङ आउँछ नि त्यहाँ टाउकोमा ब्राङ्गै ठोक्कियो। अहिलेसम्म यहाँ कपाल आएको छैन क्या मेरो। अनि दसैँ आएपछि बल्ल पैसा आउँछ भन्ने हुन्थ्यो। अनि त्यति बेला तितरा के त्यो रङ्गिला तितरा हुन्छ नि, त्यो खानुलाई मात्र भने पैसाको कलेक्ट गर्थेँ क्या। पैसा भन्दा नि दाइ मेरो फिल्म चल्दैन भन्नु न।
के चाहिँ एउटा खसी किन्न बाँकी छ, खसी किनेपछि अलि मजा आउँछ दसैँको होइन। त्यसमा पनि जे पनि अब ड्रामाहरू पनि गर्ने,
म त फेरि ड्रामाहरू बेसी गर्थेँ क्या। ड्रामा गर्दा त जहिले पनि म केटै हुनु पर्थ्यो, जहिले पनि दरासुला जुङ्गा लाऊ, म केटै हुनु, केटा हुनु।
अनि मान्छे पनि केटा टाइपको छ नि त होइन, कसैले उसलाई गरिरहेको छ कसैलाई गाली खाइरहेको हुन्छ, त्यसमा चाहिँ होसियार भयो हुन्छ सबैजना होइन, तलबाट गाली खाइरहेको हुन्छ क्या। वास्तविक एउटा हुन्छ अब अर्को जोडिरहेको हुन्छ होइन, त्यो चाहिँ कहिलेकाहीँ दुःखी हुन्छ, तर अब यस्तो भइहाल्छ है।
जतिसुकै काटे पनि पिटे पनि मारे पनि लास्टमा गएर मनमा राम्रै सोचेर त छोराछोरीलाई कुट्या हुन्छ नि।
चाँडै बिहे नै गरिहालेर नि के ठुलो कुरा जितिहाल्ने हो र होइन, सोचेर गर्नु पऱ्यो, राम्रो मान्छे आफूले सोचेअनुसार मान्छे पाउनु पऱ्यो।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज घटस्थापना सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्णलाई विजयादशमीको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु हामी सिनेपाई टिमको तर्फबाट। र आज दशैँ बिशेष, आजबाट हाम्रो दशैँ बिशेष यो दशमीसम्म हामीले कलाकारहरूको घरमा पुगेर कता हुन्छ उहाँहरूको कसरी मनाउँदै हुन्छ दशैँ, त्यो आज तपाईँहरूलाई हामीले आजदेखि सुरु गरेका छौँ। र आज चाहिँ म तपाईँहरूले एकदमै चाहनु भएको रुचाउनु भएको नायिकाको घरमा आइपुगेको छु। प्रेम गीतदेखि रामकहानीसम्म आउँदाखेरि उहाँको चर्चा यहाँबाट यस्तो चुलिएको छ, तपाईँहरूले एकदमै माया गर्नुभएको छ उहाँलाई र एकदम डिमान्ड पनि हुन्छ, सिनेपार्टीमा आइ पनि राख्नुहुन्छ, झल्किराख्नुहुन्छ। सो आज चाहिँ के विशेष छ भने आज हामी उहाँकै घरमा आइपुगेका छौँ र आज नायिकाको साथमा नायिकाको मम्मी पनि हुनुहुन्छ, भनौँ न महानायिका हुनुहुन्छ, आज महानायिका हुनुहुन्छ। पक्कै पनि पूजा शर्मा र पूजा शर्माको मम्मीसँग छौँ आज। दुवैजनालाई ह्याप्पी दशैँ र welcome.
Thank you, same to you Varsha.
धन्यवाद।
कस्तो भइरहेछ मम्मी दशैँ, कस्तो लागिरहेछ, के के भयो आज?
रमाइलो लागेको छ आज बिहानैदेखि, एकदम रमाइलो लागेको छ, बिहानैदेखि रमाइलो लागेको छ।
जोस हेर न त्यो।
दसैँको अब सुरुवात हो नि त आज। बिहानै अब घटस्थापना भन्ने चाँडै उठ्यो, नुहाइधुवाइ गरियो, पूजा गरियो होइन, यताउता मन्दिरतिर गइयो, अब यही त हो होइन, रमाइलो भयो।
रमाइलो, जस रमाइलो लागिरहेछ। पूजालाई चाहिँ के छ दसैँको माहौलमा कति रमिराख्नु भएको छ, कस्तो भइरहेछ दसैँ?
मलाई अघिसम्म त लागेको थिएन, वर्षा आइसकेपछि के अरे दसैँ अब चाहिँ भयो जस्तो फिल भयो होइन। किनभने हिजो अस्तिसम्म म अलिकति बिरामी पनि थिएँ, फुड पोइजन चाहिँ पाइ त्यही खाएर त्यो बाहिरको चिज खाने, मेरो पेट एकदमै कमजोर छ अनि बिरामी भइरहेको थिएँ होइन। अनि आज वर्षा आयो घरमा अलिकति चहल पहल बढिरहेछ।
जमारा राख्नुभयो कि भएन आज?
जमरा चाहिँ म मन्दिरमा राखिदिन्छु के अरे गुरुलाई, अनि त्यही अष्टमी के अरे दशमीको दिनै लिएर आइन्छ, टिकाको दिनै बिहानै गएर।
ए घरमा चाहिँ राख्ने परम्परा छैन
हजुर
छैन,
भन्नु,
हजुर छैन,
गुरुले राख्नुहुन्छ
राख्ने परम्परा छैन।
गुरु त्यहाँ मन्दिरमा राखिदिएपछि अब त्यहाँबाट लिएर आउँछु बिहानै गएर।
के छ दसैँको माहौल? दसैँ भन्ने बित्तिकै एउटा माहौल हुन्छ अरे, मौसम हुन्छ अरे, हुन्छ नि, एउटा गन्ध हुन्छ अरे के नर्मली सबैले फिल गर्ने। पूजाले चाहिँ त्यस्तो केही छ माहौल त्यस्तो फिल गरेको छ अहिले, के कुराले चाहिँ ओहो दसैँ आयो है भनेर हुन्छ?
होइन। जस्तो अब टिभीमा रेडियोमा सबै अब त्यो दसैँको सङको त्यो थिम बज्न थाल्छ नि तिहारको, अनि त्यो आइसकेपछि चाहिँ अब दसैँ आएछ है भन्ने फिल हुन्छ। अनि चङ्गा उडाएको हुन्छ होइन, आकाशतिर हेर्दाखेरि अब चङ्गै चङ्गा देख्दाखेरि ए दसैँ आइसकेछ, बच्चाहरूलाई लागिसकेको छ भन्ने हुन्छ। त्यही हो। अनि अब हुन्छ नि के गर्ने भन्ने प्लानहरू हुन्छ, मम्मीहरूसँग डिस्कस हुन्छ, त्यही हो।
पूजालाई चाहिँ के बच्चाहरूलाई मात्र दसैँ आयो जस्तो लाग्छ, पूजालाई लाग्दैन दसैँ?
होइन, मलाई पनि बच्चाको बेला चाहिँ लाग्थ्यो दसैँ होइन, अब अहिले चाहिँ खासै लाग्दैन, किनभने अहिले चाहिँ कामपट्टि फोकस भइरहेको हुन्छ। अहिले चाहिँ अब जिम्मेवारी जस्तो होइन, अब दसैँ त्यो चाहिँ गरिन्छ, फेरि कहाँ कहाँ मम्मीले कहाँ कहाँ जाने भन्दाखेरि ठाउँ ठाउँमा गइन्छ होइन। अब अस्तिको वर्ष दसैँ थिएन मेरो, अब योपालि अब हजुरआमा पनि अलिकति अब एज धेरै भइसक्यो, अब आज योपालि जाँदैछु दसैँ, अब त्यही सिन्धुपाल्चोकमा मनाउँछु होला। अनि दसैँबाट आइसकेपछि फेरि काठमाडौँमा फेरि आफ्नै काम, त्यही त।
काममा अब यो केही फुर्सदिलो समय चाहिँ परिवारसँग के छ यसपटकको दसैँ चाहिँ कसरी मनाउने सोच छ? आमा छोरी के भन्नु, मम्मी के छ प्लान?
दसैँ मनाउने अब त्यही हो, अब पहिला जे गरे त्यही नै गर्ने हो होइन। अब मन्दिर जाने मेन कुरा दसैँमा चाहिँ मन्दिर गएपछि अनि दसैँको चहलपहल सुरु भए जस्तो रमाइलो लाग्छ नि त। अनि सबै मन्दिरतिर गइन्छ, अब भिडभाड हुन्छ होइन। अनि त्यस गर्दा गर्दै अनि अब दसैँको टिका आउँछ होइन। त्यही त हो नि, मान्छे आऊ जाऊ भइरहन्छ, आफू पनि गइन्छ, लाउन गइन्छ, आउँछन्। अनि त्यति बेला रमाइलो हुन्छ। मलाई त दसैँ भन्यो भने यो असोज महिना लागेदेखिकै धान पाकेर पहेँलो पहेँलो हुन्छ, अनि अलिअलि हल्का जाडो, अलिअलि गर्मी, अनि अर्कै अनि घामहरू लागिरहने। अनि दसैँ आयो अब रमाइलो, दसैँको माहौलमा एकदम घमाइलो हुन्छ नि, हेर्नु त बाहिर कस्तो रमाइलो छ होइन। त्यही त हो होइन, रमाइलो।
रमाइलो घमाइलो दसैँ आयो।
अनि मन्दिर जाने, अब हामीहरूको त त्यो पिङ खेल्ने अब यताउति भन्ने त त्यो पट्यो होइन। अब छोराछोरीले के चाहन्छन् त्यही इच्छा पुरा गरिदिने हो, त्यही नै हो। पहिला पहिला चाहिँ अब नयाँ लुगा किन्न जाने, दसैँमा खसी काट्ने भन्ने त जहिले तहिले हुन्छ। आजभोलि नयाँ लुगा होइन, जहिलेदेखि बजारमा देख्यो त्यहीले किनिन्छ। अब त्यो हाम्रो बेलामा चाहिँ दसैँमा विशेष मासु खाने भन्ने हुन्थ्यो। अब जहिले तहिले मासु खानिन्छ। अहिले भने चाहिँ बरु चोखो निदो भएर मन्दिर जाने भन्ने त्यो हुन्छ। अनि विशेष मेन दसैँको दिन, टिकाको दिन अब आफ्नो घरमा नि आउने जाने हुन्छ, अन्त गइन्छ, त्यति बेलाको रमाइलो होइन।
अब अहिले चाहिँ विशेष आफ्नो घरमा फुर्सदको समय परिवारसँग बसौँ भन्ने हुन्छ।
परिवारसँग बस्ने, अब दसैँ आयो भने यताउता सफा सुग्घर गर्न थाल्ने, अब त्यही हुन्छ नि त। अहिले त कामै त्यस्तो हुन्छ नि त।
अघि दसैँको नयाँ त छँदैछ, प्लान बनाउने भन्दै हुनुहुन्थ्यो। मामुले अघि पिङको कुरा गर्नुभएको थियो, के छ पूजा चाहिँ कतिको पिङ खेलिन्थ्यो बच्चा बेलामा, अहिले कतिको खेल्नुहुन्छ?
होइन, म क्लास 5 थिएँ होला होइन त्यति बेला। मलाई पिङ भनेपछि त्यहाँदेखि मैले खेल्न चाहिँ बन्द गरेँ। हुन त आफू दसैँको टाइम आफ्नो धरती छोड्नुपर्छ अरे भन्छ, पिङ खेल्नु राम्रो हो भन्छ होइन। अनि त्यो टाइममा चाहिँ पिङ बन्द गरिसकेको थिएँ क्या। तर पनि म बहिनी होइन, मेरो मामाको छोरीहरू हामी पिङ खेल्न भनेर गयौँ। जाँदाखेरि सबै बानी साथी तर पनि जबरजस्ती खोलेर हामी खेल्न जाँदा रोटी पिङ क्या, त्यो चाहिँ एकजनाले गरेपछि बल्ल सबैजना घुम्ने। अनि उताबाट चाहिँ मेरो हजुरबा चाहिँ मेरो अब त्यहाँ गाउँको मुखिया होइन। अब हजुरबा आयो भनेदेखि फेरि एकदमै स्ट्रिक्ट मेरो हजुरबा। म यहाँ माथिबाट फुत्तै हाम फाल्ने गएँ, अर्कोवाला पिङ आउँछ नि त्यहाँ टाउकोमा ब्राङ्गै ठोक्कियो। अहिलेसम्म यहाँ कपाल आएको छैन क्या मेरो। अनि पुरा मुखभरि त रगतै रगत। अनि त्यहाँदेखि अनि सानै थियो होला।
क्लास 5मा थिएन, अलिक सानै थियो,
अनि त्यसपछि चाहिँ म पिङ खेल्न चाहिँ अलिक अब छोडिदिएको होइन। कहिलेकाहीँ अब मम्मी दसैँमा उस गर्नुपर्छ भने चाहिँ यसो पिङमा खुट्टा राखे जस्तो गर्छु, मलाई खेल्दिनँ। अनि त्यो चिज आयो कि मलाई दसैँ खासै त्यो चित्त नबुझ्ने रिजनै त्यो सम्झना आउँछ क्या,
अहिले पनि पिङ देखेर कतिको डराउनुहुन्छ?
डराउँछ त म जाने जाने त्यो दिमागै उतातिर जाँदैन क्या मेरो। अनि त्यस्तो हुन्छ त्यो।
अनि ठुलै चोट लागेको। म चाहिँ दिदीको घरमा गएको थिएँ होइन। अब यता पिङमा नजानु अनि घाउ चोट लाग्छ होइन भन्ने भनिरहेको थिएँ। भरे आउँदा केही भयो भने चाहिँ फेरि पिटाइ खान्छ है फेरि भनेर भनेर गएको। ल बेलुका त पुरा काटेर के अरे पिङले काटेछ, पिङबाट माथिबाट जम्प गरेछ के माथि।
पहिलेदेखि साहसी रहेछ त्यसो भए त पूजा सानैदेखि।
डन डन नि
हजुरबुवा आइसक्यो भनेपछि चाहिँ अनि त्यो अर्को मेरो बहिनीले चाहिँ हजुरबा हजुरबा भनेर भनेछ। अनि अत्तालिएर माथिबाटै जम्प गरेछ। अनि त्यो रोटी पिङ चाहिँ कस्तो हुन्छ, ब्यालेन्स मिलेन भने चाहिँ अनि त्यो यता र उता उस हुँदा हुँदै त्यही के अरे उस फर्केर आएर काटेछ कि एकचोटि अर्को ठोकिएर अनि काटेर उता पुरै अनि बिहान त्यो भनेर गए।
फास्ट नै
अनि बेलुका साँझ आउँदाखेरि त अनि डराएर थुरथुर भएछ। अनि मेरो दिदीहरूले चाहिँ अब यसले चाहिँ छोरीलाई पिट्ने भयो भनेर चाहिँ दिदीहरूले चाहिँ लुकाएर आएको। फेरि उस जति लुकाए पनि कता कताबाट खुस्क्यो कि कुरा, त्यहाँमाथि मजाले पिटेँ क्या मैले त।
झन् त्यहाँमाथि
त्यहाँमाथि चोटमाथि चोट पारेको मैले त्यो कुरा म पनि कहिले बिर्सिँदिनँ। एकदमै यति रगत आएछ कि त्यो रगत आएछ, गहिरो चोट पो छ त यहाँ, के अरे कपालै उम्रिएको छैन क्या त्यहाँनिर।
कपालै उम्रेको छैन हेर
त्यत्तिकै फेरि अब त्यो मलाई रिस उठ्यो, त्यो टाँका लाउने ओर्ने हस्पिटल लाने गरिएन कि, अलिकति टाढै थियो हस्पिटल, अब यहाँ यतातिर भए त हुन्थ्यो, अब गाउँमा गएको। अनि त्यसलाई अब किन जानु पऱ्यो त्यो पिङमा भन्ने हालेले मैले पनि त्यति वास्तै गरिनँ। त्यतिकै निको हुँदै त्यो बेटरिङ सेटरिङ के के लगाइयो, अनि त्यो नुहाइ सफा सुग्घर गर्ने रगतहरू पखालिदिएँ। अनि त्यहाँबाट त्यो घाउ निको नन्जेल चाहिँ सम्झी सम्झी पिटिरहने क्या, गाली गरिरहने गरिरहेको थियौँ होइन।
अहिले अब सानो बेला त त्यस्तो बदमासी
त्यति बेला त यस्तो नि त एक महिनाको विन्टर भ्याकेसन छुट्टी होइन
विन्टर दसैँ
यो दसैँको
दसैँको भ्याकेसन छुट्टी हुन्थ्यो। अनि त्यसले गर्दा दसैँ तिहारको डल्लै छुट्टी हुँदा त्यो घाउ निको हुनु पायो नि त। अहिले जस्तो 15 दिन लाग्ने भए चाहिँ गाह्रो पर्थ्यो क्या।
हो।
अहिले चाहिँ कतिको बदमास पूजा?
अहिले छैन, अहिले त मनै लाग्दैन।
छैन अहिले त
अनि
होइन, अरू यो फिल्मको कुरा यताउता भन्दा पनि यो
त्यो काम पऱ्यो भने निक्लिनु मन लाग्छ, अरू बेला नि घरमै जानु त्यति निक्लिन खोज्दैन के हो।
मलाई सबै फेस्टिभल आओस् दसैँ नआओस् त्यति मात्रै छ मेरो चाहना।
होइन तिहार एकदम मनपर्छ उसलाई होइन, तिहार लक्ष्मी पूजामा चाहिँ ऊ आफै पुरै गर्छ घरको, उसलाई पनि मजा आउँछ, बत्ती सत्ती मिलाउने हो भने मलाई त्यो टेन्सनै छैन, सबै थोक गर्छ।
तिहार एकदम फेभरेट।
दसैँको चाहिँ अलिक ठिक ठिकै लाग्छ क्या उसलाई। अनि ऊ कस्तो भने दसैँमा चाहिँ धेरै प्रत्येक घरमा गएर टिका लगाइन्छ नि त, ऊ चाहिँ एक दुई ठाउँमा लगायो हुँदैन, अब घरैपछि जानुपर्छ नि भन्छ। मैले त्यो के भने क्या।
होइन, अब त्यो आशिष भनेको त सधैँभरि पाइने, त्यो दसैँमा गएर टिका तान्ने मात्र हुँदैन, सबैतिर होइन क्या।
अनि ल
म चाहिँ के भन्छु नि, आशिष लिउँ होइन सबैको लिउँ होइन, कस्तो हुनाले आफूलाई कसले भित्रबाट माया गर्छ, किन टिका मात्रै होइन, त्यो मनैदेखिबाट आशिष दिएको मान्छेको चाहिँ लाग्छ जस्तो लाग्छ क्या होइन। अनि म चाहिँ कस्तो आफ्नो मान्छे जो छ त्यसको मात्रै जानु लाग्छ, जोसँग क्लोज छु क्या। मलाई बनावटी रिलेसनसिप मलाई मनै पर्दैन, फेरि त्यहाँ गएर नमस्ते गर ज्ञानी भएर बस्छ, त्यो चाहिँ म सक्दै सक्दिनँ। अनि जसले मन खायो नि त्यो ठाउँमा गएर बरु म त्यो हुन्छ नि सिधै स्ट्रेट गएर त्यहाँ हेप्न सक्ने ठाउँहरू आफ्नो नजिक त्यो ठाउँहरू चाहिँ जानु मन लाग्छ क्या मलाई।
यस्तो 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 चिजमा चाहिँ यो माहौलमा चाहिँ अब एउटा नर्मल अब त्यो पहिले पूजा, पहिलेको पुरा पूजा शर्मा र आफ्टर एउटा सेलिब्रेटी एउटा नायिका भइसकेको पूजा शर्मामा चाहिँ यस्तो यस्तो चिजले चाहिँ कतिको गाह्रो हुँदो रहेछ। अब पहिला सजिलो हुन्थ्यो होला, अब गाउँ अब भनौँ न सिन्धुपाल्चोक अब घर मामा घर जाँदाखेरि पनि एउटा सजिलो हुन्छ नि त, अब नर्मल कसैले नचिनिरह, अब एक्कासी एउटा फेम नेम फेम भइसकेपछि कति गाह्रो हुँदो रहेछ मम्मीलाई पनि पूजालाई पनि यो कुरा।
होइन पहिला पनि यस्तो थियो, ऊ नयाँ नौलो थियो, किनभने अलिक धेरैमा मामा घर जाने घरमा जाने अनि औ पूजा आयो भन्ने त्यो हुन्थ्यो, अनि खुसी हुन्थ्यो, त्यो घर परिवार मात्रै खुसी हुन्थ्यो भने अब अहिले चाहिँ ऊ अब कलाकार भयो नि त, हेर्ने नजरै फरक भयो नि। अब गाउँ छिमेकको पनि अब त्यहाँ पूजा शर्मा आएको छ अरे नि मामा घरमा जाउँ भन्ने फोटो खिच्ने, दायाँ बायाँ अलि टाढा टाढाकोदेखि भिडभाड हुन्छ नि त, उसको खोजी नै फरक किसिमको हुन्छ नि त अहिले। अनि त्यसले गर्दा चेन्जनेस त आइहाल्यो नि पहिलाभन्दा त।
मामु खुसी हुन्छ यो कुरा नि।
त्यो त भइहाल्यो नि। म चाहिँ आफ्नो छोरी हो, अब खुसी पनि लाग्छ, अब बानी परिसक्यो सामान्य नै लाग्छ होइन, अब
मम्मीलाई त मेरो भ्यालु नै छैन नि, घरमा चाहिँ मतलबै
सामान्य लाग्छ नि त अब दिन रातसँगै बस्ने मान्छेलाई। तर कहिलेकाहीँ चाहिँ अति नै हुँदाखेरि ओहो यो त कहाँ न कहीँ पुगेछ जस्तो होइन, त्यस्तो लाग्छ कि यो त निकै ठुलो भएछ जस्तो लाग्छ कि।
मामुलाई चाहिँ अब यस्तै यस्तै सेलिब्रेटी
अर्को भन्दा मैले हस्पिटलको एकछिन है मैले भन्छु, हस्पिटल लिएर गएको मेरो आँखाको त्यो अपरेसनको टाँका अपरेसन गर्नुपर्ने थियो। अब मलाई एकदमै अब उसको खाँचो थियो नि त, सँगै बस्नुपर्ने, यताउता हस्पिटलमा त्यो अब एउटा रुमबाट अर्को रुममा जानुपर्ने होइन, त्यस्तो थियो। अनि मास्क लाएर चस्मा लाएर जाँदा उसलाई चिन्ने कि, उसको स्ट्रक्चरले पनि चिन्ने के, अनि हातको यो ट्याटोले पनि चिन्ने।
होइन, धेरै ट्याटुले चिन्ने, ट्याटुले बेसी चिन्नुहुन्छ।
अनि उता नि उता नि भिडभाडमा पर्ने हो चाहिँ उता अब सबैले उ गर्ने, म चाहिँ एक्लै पर्ने क्या। ओहो नहुने रहेछ, दुइटा छोराछोरी चाहिँदो रहेछ होइन, एउटा सेलिब्रेटी भएपछि त अर्को नर्मल भए त मलाई त साथी हुन्थ्यो नि त। अनि भने यस्तो भयो भने एकदम मलाई हस्पिटल जाँदाखेरि ठाउँ ठाउँमा लिएर हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ क्या।
त्यसै ओ यस्तै यस्तै बेलामा चाहिँ यस्तै चाडबाड, यस्तो चाडबाडको बेला चाहिँ अब कहिलेकाहीँ कामले पनि व्यस्त भइन्छ, कहिलेकाहीँ कामको कारणले पनि अब हुन्छ नि समय दिन पाइरहेको हुँदैन।
अँ हो
यस्तो बेला चाहिँ त्यो कहिलेकाहीँ रिस उठ्ने चाहिँ हुँदैन यस्तै चाडबाडको बेला सँगै भइदिए हुन्थ्यो भन्ने यस्तो।
हुन्छ नि, अँ हुन्छ। अब हो कहिलेकाहीँ त्यस्तो नि हुन्छ क्या, अब आफूलाई कहाँ जाउँ भन्यो भने त्यही बेला अचानक उसको काम भइरहेको हुन्छ। यिनीहरूको कस्तो भने आज बिजी हुन्छ भने बेला फुर्सद भइरहेको हुन्छ, फुर्सदै होला आज त बस्छ होला भन्यो भने कता नि कतै जानु पनि बोलाइरहेको हुन्छ क्या, फिक्स नहुने क्या, टाइम टेबलको चाहिँ त्यो ख्यालै नहुने नि त। त्यस्तो
ओके, यहाँ दक्षिणाको अलिकति दक्षिणा अब दसैँ भनिसकेपछि त्यो दक्षिणाको पनि एउटा छुट्टै रमाइलो हुन्छ कि, त्यस्तो कुनै छ पूजाको?
होइन, सानो बेलामा त आफूसँग पैसा हुँदैन थियो नि त, अनि दसैँ आएपछि बल्ल पैसा आउँछ भन्ने हुन्थ्यो। अनि त्यति बेला तितरा के त्यो रङ्गिला तितरा हुन्छ नि, त्यो खानुलाई मात्र हो भने पैसाको कलेक्ट गर्थेँ क्या।
कति छ दक्षिणा एकदमै पाएको? थोरैमा धेरै?
थोरैमा त हजुरबाहरूले त अब बच्चाहरूले त्यति बेला त अब त्यस्तो नगर्ने नि त, 5 रुपियाँ दिने होइन, 10 रुपियाँ दिने, त्यो धेरै पहिला सानो बेलाको।
धेरै पहिला हो त्यो, एकदम सानो बेलामा।
अहिले सेलिब्रेटी भइसकेपछि धेरै पाइन्छ।
होइन यस्तो हाम्रो बुवाले चाहिँ अब टिका लाउने बेला त 5-10 रुपियाँ दिने, अनि हिँड्ने बेला दिने नि, यता अब उता काठमाडौँ जाने बेला भएपछि दिउँला है तँलाई भनेर भन्ने नि त, त्यसरी भने भएर हो।
हिँड्ने बेला चाहिँ
अनि अहिले चाहिँ मलाई कति पैसा दिइसिन्छ भन्छ कि मलाई, अनि सबै तिम्रै त हो अब अहिले भनेर के अरे 500 1000 दिन्छु नि त, अनि तिम्रो घरै तिम्रो हो, तिम्रो सम्पत्ति हो, अहिले दक्षिणा धेरै दिएर मात्र हुने हो र भन्दै मैले।
त्यो दक्षिणाको लोभ चाहिँ हुन्छ कि हुँदैन रहेछ त्यो टिका लाउँदाखेरि होइन? दक्षिणा चाहिँ होइन पैसा त भनेको आफ्नोसँग छ, तर दक्षिणा भनेर त्यो दिँदाखेरि चाहिँ लोभ हुन्छ कि हुँदैन रहेछ पूजा?
होइन, पहिला चाहिँ आशिष दिँदाखेरि त्यो म छिटो छिटो सकाएर पैसा दिएर अनि भागौँ भन्ने हुन्थ्यो नि त। अब अहिले चाहिँ कस्तो हुन्छ भने पैसा भन्दा नि दाइ मेरो फिल्म चल्दैन भन्नु न त्यो भन्छ। अनि के कोही ठुलो मान्छे हुन्छ मेरो फिल्म चल्दोस् भनिदिनु न भन्दिनँ। दसैँको अहिले आशिष माग्दा यो नै म आफै माग भन्न लगाउँछु क्या, ए मेरो छोरीको मेरो छोरीको फिल्म चलोस् यस्तो भन्न लगाउँछु।
जबरजस्ती।
त्यसरी हुन्छ। त्यो आफ्नो अब जे काम गरेर त्यही त हो नि।
यदि तपाईँ हिरोइन मात्र भइदिएको भए चाहिँ सायद यस्तो भन्नु पर्दैन थियो होला है। एउटा निर्माती भएर चाहिँ के भनिसकेपछि कमाउनुहुन्छ, आफै आफै छ दक्षिणा दिने।
एज प्रड्युसर पनि भएर दक्षिणा
मामुलाई चाहिँ कतिको दिनुहुन्छ घरको?
मम्मीलाई दिनु पर्दैन, किन मम्मी र मेरो कस्तो छ भने त्यो कसैलाई यसै भरै पर्नु पर्दैन क्या। मम्मीले पनि आफै गरेर हुन्छ। मैले अब सपोज कहिले केही चाहियो त गाडीमा अब कहिले ठुलो अब सामानहरू आफूले बोक्न नसक्ने के भयो भने चाहिँ म लिएर आउँछु होइन, नत्र मम्मीले यही वरिपरिबाट मजाले अब आफै गरेर आउँछ नि।
त्यो मलाई चाहिए चिज आवश्यकता भए म आफै ल्याउँछु। अनि कहिलेकाहीँ हामी ऊ र म सँगै जान्छौँ भाटभटेनी नि, अनि चाहिए चाहिएको कुरा ल्याउँछ। फेरि गाडीमा ल्याउनु सजिलो हुन्छ नि त, पका पका अब बोकेर हिँड्नु अलिक टाढै छ नि त घर पनि।
दसैँको सपिङ सकिसकेको?
छैन, अब अस्ति सिलगढी जाँदाखेरि मम्मीलाई के कुर्ताहरू लिएर आएको थिएँ, त्यही नै होला होइन मम्मी?
दसैँको लगभग धेरै सकिसक्यो। अनि के अब जति बेला भयो त्यति बेला किनिहालिन्छ। दसैँ टिकामा किनिसक्यो, अब किचनमा चाहिने चिजहरू सबै किनिसक्यो होइन।
अहिले त्यस्तो छैन। ओके, अहिले चाहिँ
अब के चाहिँ एउटा खसी किन्न बाँकी छ, खसी किनेपछि अलि मजा आउँछ दसैँको होइन। त्यही हो।
मलाई फेरि खसीको मासु मन पर्दैन।
ऊ चाहिँ त्यति खाँदैन, उसलाई चाहिँ फेरि चिकन बनाइदिनुपर्छ क्या, खसी मन पर्दैन। सानैदेखि छाला नखाने के नखाने भनेर छान्ने, अनि खसी मासु त त्यति गर्दैन। र अनि अब घरमा पाहुना पाखा आउँदाखेरि चाहिँ अनि चाहियो नि त, दसैँको मजा नै त्यही हो।
ओके, अझ झन् दसैँ चाहिँ ठुलोमा भन्दा पनि त्यो बाल्यकालमा चाहिँ एकदमै रमाइलो हुन्छ अरे कि। अनि बाल्यकालको दसैँमा चाहिँ पूजा चाहिँ बाल्यकालमा कतिको भनौँ न त्यो जिद्दी हुन्छ नि, एउटा दसैँमा लुगाको एकदमै हुन्छ, दक्षिणाकै कुरा अघि आइसकेको थियो, दक्षिणाले एकदम चित्त थोरै दिए चित्त दुख्ने, अनि लुगाको लागि भनेर रुने, त्यस्तो
अनि त्यस्तो रुन उसले चाह्यो भन्दा म राम्रो किनिदिन्थेँ होइन।
मम्मी त कहाँ, मम्मी एक्साइटेड हुन्थ्यो, म हुँदैन थिएँ।
अनि जहाँ जे देख्यो होइन, म त्यो जुत्ताहरू नि राम्रो देख्यो मेरो छोरीलाई किनिदिनु पऱ्यो जस्तो होइन, राम्रो फ्रक देख्यो जुन राम्रो छ त्यो म किनिदिइहाल्ने। अनि त्यो उसले त्यो रोइ कराइ गर्नै पर्दैन नि, म उसले त्यस्तो थिएन, दुःख दिँदैन थियो सानोदेखि।
त्यस्तो सानैदेखि
स्कुलमा होइन, अब आइरन सबै अब सर्टहरू अब मलाई त वास्तै हुँदैन थियो, सबै मम्मीले टिपटप बनाएर पठाउनु।
मलाई टिपटप, म त टिपटप बनाउँथेँ कि बच्चादेखि एकदम पोलिस सलिस, बिहान भ्याएन भने बेलुकै टक्क जुत्तामा पोलिस सलिस गरेर आइरन लाएर टक्क पारेर राखिदिन्थेँ कि।
मैले चाहिँ केही पनि हुँदैन।
सानैदेखि मामुलाई हिरोइन बनाउने सोच थियो पूजाको?
त्यो कता कता चाहिँ अलिकति चाहिँ आउँथ्यो कि त्यो। अनि अलिक डान्सहरू गर्न खोज्ने, आफै एक्लै होइन गीत बजाएर नाच्ने, के अरे त्यो ऐना हेर्ने, त्यस्तो त्यस्तो गरिरहेको हुन्थ्यो होइन। अनि यस्तो डान्स कम्पिटिसनतिर पनि भाग लिन पर्छ क्या हो, एकदम इन्ट्रेस्ट देखायो भन्ने जस्तो लाग्थ्यो। अनि स्कुलमा पनि हाम्रो धेरै प्रोग्रामहरू हुन्थ्यो क्या, त्यसमा पनि जेमा पनि अब ड्रामाहरू पनि गर्ने।
म त फेरि ड्रामाहरू बेसी गर्थेँ क्या। ड्रामा गर्दा चाहिँ जहिले पनि म केटै हुनु पर्थ्यो, जहिले पनि दौरा सुरुवाल जुङ्गा लाऊ, म केटै हुनु, केटा हुनु,
अनि मान्छे पनि केटा टाइपको छ नि त होइन, त्यस्तो खालको दौरा सुरुवाल लाएर अनि जुङ्गा सुङ्गा बनाएर टक्क निक्लिन्थ्यो कि।
छोराछोरी एउटै भयो।
अनि त्यस्तो कुरामा अलिक रुचि थियो।
कोदालो बोकेर त्यस्तो ड्रामाहरू हुन्थ्यो।
पढ्न राम्रै पढ्ने हो, पढाइभन्दा त्यतापट्टि बढी इन्ट्रेस्ट थियो होइन। अनि कता कता ल हिरोइनी नै त भनि नहालौँ, तर यतापट्टि पनि चाहिँ थियो कि मलाई। अन्त
यदि हिरोइन नभइदिएको भए नायिका अहिले पो अब सेलिब्रेटी एउटा भनौँ न, अहिले पछिल्लो समय एकदम चर्चाको नायिकाको रूपमा लिन्छ अहिले छ। यदि नभइदिएको भए चाहिँ के को, अरू के को रूपमा देख्न चाहनुहुन्थ्यो तपाईँ?
मलाई चाहिँ पहिलादेखि अलिकति ऊ चाहिँ अलि सोझो टाइपको, यसो हेर्दाखेरि ऊ देखिँदैन नि, हिरोइनी खालको अलि त्यस्तो देखिँदैन नि त उसलाई होइन, म देख्दा होइन लाग्दैन।
मम्मीलाई लागेर
अनि ब्याङ्कतिर काम गराउँछु होइन भन्ने जस्तो लाग्थ्यो क्या, राम्रो पढेर त्यस्तै लाग्थ्यो क्या पहिला, त्यही लाग्थ्यो।
10 to 5 job
अनि डान्सतिर चाहिँ भाग लियोस् काहीँ उसतिर भन्ने चाहिँ भइरहन्थ्यो।
अहिले चाहिँ कतिको खुसी हुनुहुन्छ छोरीको प्रगति उन्नति देखेर?
ए अब त्यो कति कति नै अब जस पढाइ पनि रेगुलर गऱ्यो होइन, पढाइ पनि सकायो, अब काम पनि सँगसँगै गरिरहेछ, अनि मिहिनेत गरिरहेछ। जुन पनि त्यही न उसले चाहिँ कस्तो भने काम गर्ने नोटिस हुने खालको गर्ने, काउन्ट गर्ने हिसाबले भने नोटिस हुने खालको गर्ने, जे गर्ने टाइम लगाएर गर्ने बेस्ट दिने भन्ने उसको त्यो छ क्या। छ अब उसको इच्छा पुरा र मेरो नि लगभग त्यस्तै त्यस्तै थियो। त्यो कति कुराहरू मनको कुराहरू मिलिरहेको हुन्छ क्या, कति नभनिकन नि उसको विचार मेरो विचार कता कता भइदिरहेको हुन्छ, त्यो चाहिँ हो।
ओके, र यो कुरा त छँदैछ। अब छोरी हिरोइन भइसक्यो, अब चाहिँ खुसी हुनुहुन्छ भन्ने छ, कमाइ पनि रहेको छ, नाम पनि छ, दाम पनि छ होइन?
छ सबै छ अहिले।
कति कति चाहिँ पछिल्लो समय कलाकारहरूको चाहिँ अब नाम भए पनि काम
धेरै उसलाई अफरहरू नै आउँदा पनि होइन, अब पैसै मात्रै भन्दा नि एउटा ठाउँ बनाएको छ, त्यो ठाउँलाई मेन्टेन गर्नुपर्छ, गरि नहालौँ के हो कसो हो होइन भन्ने जस्तो डराउँछ क्या अनि।
होइन। अरे यस्तो हो क्या, अब एज अ एक्ट्रेस मात्रै गर्दा पैसा त्यति धेरै छैन नि त यहाँ होइन। अब बिजनेस पनि गऱ्यो भने बरु राम्रो हो।
भनेर चाहिँ त्यो सोचाइमा चाहिँ म गएको म सिकाउँछुबाट होइन। त्यहाँदेखि त राम्रो भयो, एउटा लक लाग्यो भनेपछि अब यही ठिक छ नि भनेर चाहिँ मैले
सकियो भने यसलाई नै कन्टिन्यू गर्ने भनेर। र अब यो यस्तो फिल्डमा हुनुहुन्छ, मम्मीसँग आज दसैँ पनि छ, विशेष पूजाको पनि कुराकानी छ, किनकि पहिलोचोटि यसरी मम्मीसँग बसेर कुराकानी गर्न पाएको छौँ। सो यो पूजाको बारेमा अझ जान्ने, मम्मीको के रहेछ थट पूजाको भनेर आज हामी एकदम खोतलिरहेका छौँ होइन। र अघि हामीले यसो कुराकानी गर्दाखेरि चाहिँ युट्युबहरू एकदमै हेर्नुहुन्छ अरे मम्मी, युट्युब एकदम फलो गर्नुहुन्छ अरे, पक्कै पनि पूजाको इन्टरभ्यूहरू हेर्नुहुन्छ होला, कमेन्ट्सहरू पनि एकदमै हेर्नुहुन्छ अरे होइन। त्यस्तो कुनै रियाक्ट गरेको त्यस्तो केही छ?
मोबाइलमा को कमेन्ट्सहरू त्यो सानो सानो अक्षरमा देख्दिनँ, अनि के अरे टिभीमा चाहिँ हेडलाइन आउँछ नि त, त्यो चाहिँ देख्छु नि त, अनि के के भइरहेछ भनेर फलो गरिरहन्छु क्या। नयाँ नयाँ न्युजहरू डाउनलोड
युट्युबलाई एकदम फलो गर्नुहुन्छ?
नहेरेको कुनै छैन भने कुनै पनि छैन।
भइरहन्छ, नयाँ नयाँ न्युज के आयो भनेर डाउनलोड भइरहन्छ नि त। बिहान कहिलेकाहीँ त कस्तो भइसक्यो भने झुर्को उठेर पहिला टिभी खोलिहाल्ने क्या, त्यस्तो युट्युब खोल्ने, टिभी
युट्युब।
एक दिन
नहेरेको त मैले फागुनदेखि युट्युब मात्रै हेर्छु म आजभोलि, सबै हेर्छु।
मैले होइन, एक दिन मैले वाइफाई बन्द गरिदिएँ। त्यो टिभीलाई के के गरेर बनाएको छ, के गरेर बनाएको छ, उसलाई मम्मीलाई थाहा छैन त वाइफाई गइसक्यो भनेर म हेरिरहेको छु होइन। अनि एकछिनपछि त वाइफाई बन्द गरेर पनि थाहा भएछ के अरे।
किन त
अनि ए आमामा त्यो भुइँभरि लडीबुडी गरेर मलाई छिट्टो खोल्ने, छिट्टो वाइफाई खोल्ने त्यहाँ भनेर म त एकछिन सक भएँ।
ल के भन्छु
म र पारू आएको थियो, पारू पनि आएको थियो होइन। आमा माम
अनि के भयो त्यहाँ तार छुट्याइ क्या हो भनेर भने क्या मैले त्यो भने।
पारूले पनि अब मम्मी त क्या क्रेजी हुनुहुन्छ, युट्युबको पनि कुरा नगर, रातिको 12 बजीसम्म सुतेर उठ्दाखेरि पनि किन के को साउन्ड आउँछ त युट्युब हेरेर बसिरहने मम्मी त।
म त्यो अशोक दर्जीको एकदम हेर्ने होइन, हेर्दा हेर्दै मसिनो केटाकेटी त कति धेरै देख्न थालेँ के सानो सानो। अनि त्यो एउटा सिन्धुपाल्चोकको आयुष केसी भन्ने छ नि, त्यसको अति मन पर्ने त्यो।
थोरै एक्टिङ हुन्छ
अनि अरू अरू पनि छ नि त, शिशिर श्रेष्ठ के के भन्नेहरू, ओहो तिनीहरूको बच्चाहरूको चाहिँ एकदम धेरै हेर्ने क्या। अनि
ओके, छोरीको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? अब भनौँ न एकदमै इन्टरभ्यूमा टाइटलहरूको त्यस्तै कुरा आउँछ अनि कमेन्ट्सहरू पनि एकदम हेर्नुहुन्छ अरे।
कहिलेकाहीँ अब त्यस्तो नचाहिने कुरा पनि आइदिन्छ होइन। अब तर उसको त्यति नराम्रो त आउँदैन, कसैले उसलाई गरिरहेको छ कसैलाई गाली खाइरहेको हुन्छ, त्यसमा चाहिँ होसियार भयो हुन्छ सबैजना होइन, तलबाट गाली खाइरहेको हुन्छ क्या। किनकि भगवान् छन् नि त, उसले गल्ती गरेको हुँदैन, अब त्यो बढाइ चढाइ कुरा पनि उसले गर्दैन होइन, जे हो त्यही भनिरहेको हुन्छ। अनि जसले परिश्रम गरेको छ, जसको मेहनतको अब कमाइ हो नि त जसको पनि होइन, त्यसमा त सबैलाई चिन्ता हुन्छ नि, आफूले लगानी गरेको त्यो मान्छेलाई गर्ने मान्छे मात्र थाहा हुन्छ नि त होइन। अनि त्यसमा पनि म एउटै कुराबाट चाहिँ एकदम दुःखी भएँ कि त्योले गर्दाखेरि चाहिँ त्यो त्यहाँबाट झन् झन् धेरै हेर्ने के म। अनि अब उसलाई त्यो भने अब त्यो भन्ने मान्छेले गाली खाइरहेको हुन्छ, अनि त्यही हो
के भन्दा चाहिँ एकदमै रिस उठ्छ मम्मीलाई त्यो कमेन्ट्सहरू हेर्दाखेरि?
त्यो हुने नहुने कुराहरू भन्ने अब त्यो हुन्छ नि, त्यो हुन्छ।
अब हावा हावाको टाइटलहरू लेखा हुन्छ नि त, अनि त्यही भएर मम्मीलाई मन पर्दैन यो चिज चाहिँ। अब कतिपय ठाउँमा यस्तो हो, नराम्रो टाइटल चाहिँ अति नै हुन्छ होइन, भित्र केही बोलेको हुँदैन, बाहिर चाहिँ टाइटल अलिकति लाजै लाग्दो खालको टाइटल हुन्छ। त्यो चिजमा चाहिँ मलाई नराम्रो लाग्छ। तर सिम्पल अब पूजालाई यस्तो भनिन् रे यो भन्दा यो चाहिँ मलाई के पनि फरक पर्दैन क्या। तर एकदमै घिनै लाग्दो त्यो हुन्छ नि, त्यो दर्शकले हेर्दा पनि त्यो नपच्ने खालको टाइटलहरू चाहिँ मलाई मन पर्दैन।
त्यस्तो चाहिँ हेर्नुहुन्छ एकदमै। पूजा चाहिँ बाहिर अब सिने नगरीमा चाहिँ एकदम झगडालु, घमण्डी, एकदम हक्की टाइपको हेरिन्छ होइन। घरमा चाहिँ कतिको झगडालु, आमा छोरीको कति झगडा पर्दो रहेछ?
छैन, अलिअलि कहिले सामान्य कुरा ठाल्टो त परिहाल्छ, आफूले केही कुरा उसले गरेर चित्त बुझ्दैन यो गर भनेर भन्ने त्यस्तै सामान्य कुरा हो नि त, त्यो झगडा त भन्नु मिल्दैन। बाहिर पनि उसले मनमा लागेको कुरा ठ्याक्क भन्छ, घुमाएर कुरा गर्न आउँदैन उसलाई। अनि त्यो त्यही चाहिँ उसको अलिकति कमजोर लाग्छ कि प्याच भन्ने नि बानी, त्यो चाहिँ सुधारोस् जस्तो लाग्छ। अनि अब जे उसलाई बनाउने कुरा आउँदैन, झुटो बोल्दैन, मेन कुरा त्यही हो कि। त्यतिले गर्दाखेरि चाहिँ
तैँले झुटो बोल्यो भने त म आफै फस्छु, मेरो झुटो नै हुँदैन, आफै फस्छु।
उसको झुटो हुँदैन, जे हो उसले झुटो बोल्नु थाल्यो भने ठ्याक्क थाहा हुन्छ कि जसलाई पनि, ऊ यो बानी भइसक्यो नि त, जे हो त्यो स्टेट भन्ने भएर त्यही हो।
जस फलो गरिराख्नु हुँदो रहेछ मम्मीले एकदमै न्युजहरू के कस्तो छ भनेर।
सब फलो।
यस्तो के यस्तो अब नामहरू पनि एकदम जोडिरहेको हुन्छ होइन, यस्तो यस्तो विभिन्न कुराहरू आइरहन्छ, त्यस्तोले चाहिँ तपाईँलाई चाहिँ कतिको असर गर्छ?
सधैँभरि कन्टिन्यू एउटै मान्छेसँग काम गर्दा चाहिँ अब त्यो सहकार्य गर्दाखेरि अब आफूलाई जोसँग सजिलो लाग्यो त्योसँग त भइ नै हाल्छ काम पनि। तर मान्छेले अब एउटा कुरो जोड्ने कुरा अब एउटा कुरो हो पनि है, अरू कुरा चाहिँ अब नबुझिकन चाहिँ नजोड्दै हुन्थ्यो होइन। वास्तविक एउटा हुन्छ, अब अर्को जोडिरहेको हुन्छ होइन, त्यो चाहिँ कहिलेकाहीँ दुःखी हुन्छ, तर अब यस्तो भइहाल्छ है। अघि यो फिल्डमा आउनै भएन, आएपछि अब त्यस्तो त भइहाल्छ नि, त्यही कुरालाई लिएर चिन्तित भएर नि भएन होइन। आफूले बुझेको छ नि त आफ्नो छोरी कस्तो छ होइन, त्यही बुझेको छ, मलाई ढोकै छ, त्यस्तो बिग्रेला नासेला बाहिर के हो यताउता लगन छपन गर्ला होइन भन्ने खालको मलाई ढाँट्छ कि चुक्यो भन्ने त्यस्तो त्यो चाहिँ लाग्दैन मलाई।
ओके, मम्मीलाई यति धेरै ट्रस्ट रहेछ मम्मीको, यति धेरै ट्रस्ट दिनुभएको छ, डर चाहिँ कतिको लाग्छ मम्मी?
त्यसो लागि भर पर्दो छ कि, भर पर्दो छ त्यसमा चाहिँ।
होइन, डर चाहिँ अब एकदमै लाग्छ नि होइन, मम्मीको डरले गर्दा अहिलेसम्म केही नगरेको खास भन्यो भने म चुप लाग्नु होइन,
मैले
कस्तो के नगरेको भन्नाले?
केही नगरेको भन्दा नि म त अब कोही कतिजना ठाउँ जानु मन लाग्छ, घुम्न मन लाग्छ नि त, तर मम्मी एक्लै हुन्छ होइन भनेर पनि म कति फिल्महरू त नगर्ने रिजन पनि के हो भने म वर्षमा एउटा गरेर खास मम्मीको लागि पनि हो क्या, किनभने मम्मीलाई टाइम बिचरा म भनेर बसेको छ होइन, मम्मी एक्लै फिल हुन्छ नि त, अनि त्यो कारणले मलाई धेरै काम गर्न मन नलाग्ने रिजन पनि यही हो क्या। अनि घरमै हुन्छु, मम्मी एक्लै हुन्छ, डर लाग्छ क्या, अब अझ दिदीबहिनी भए पनि ल है भन्नु, अनि त्यही भएर मम्मीसँगै धेरै जस्तो त म मम्मीसँग टाइम स्पेन्ड गर्छु क्या, किनभने अब लाइफ भनेको छोटो छ होइन, भोलि छ छैन, एटलिस्ट यो टाइम त मम्मीलाई दिउँ, मम्मीसँग बिताउँ भन्ने चाहिँ लाग्छ क्या होइन। आफ्नो आमा जतिको नजिक त कोही हुँदैन नि त, जतिसुकै काटे पनि पिटे पनि मारे पनि लास्टमा गएर मनमा राम्रै सोचेर त छोराछोरीलाई कुट्या हुन्छ नि, अनि त्यही हो जस्तो लाग्छ।
झगडा चाहिँ कतिको पर्छ अरे? अलिअलि पर्छ अरे है झगडा, ठासो ठुसो
अलिअलि पर्छ। म चाहिँ अलि के के कुरा चित्त बुझ्दैन कि, आफूले सोचे जस्तो भइदियो हुन्थ्यो भन्ने जस्तो हुन्छ नि। अनि ए पछि गर्छु भोलि गर्छु भन्छ कि, अनि अहिले भर्खरै गर्नुपर्ने कुरा भोलि गरेर त हुँदैन नि त, समय त बितिहाल्छ होइन। त्यस्तै कुराले हो, अरू त त्यस्तो ठुलो त यस्तो केही छैन, त्यस्तो ठुलो इस्यु अहिलेसम्म केही भएको छैन।
त्यस्तो त्यस्तो त्यस्तो। ओके, र अन्त्यमा चाहिँ अब दसैँ भएपछि केही न केही चाहिँ मान्छेले यो दसैँपछि चाहिँ केही सुधार गर्न मन लाग्छ अरे, नयाँ भनौँ न एउटा नयाँ चाड, नयाँ पर्व, नयाँ वर्षको रूपमा पनि हेर्ने गरिन्छ। अब चाहिँ आमा छोरीमा चाहिँ मम्मीलाई चाहिँ पूजाले यो कुरा चाहिँ सुधार दिए हुन्थ्यो, यो कुरा चाहिँ अब यो बानी चाहिँ उसको परिवर्तन भए हुन्थ्यो, त्यस्तो केही छ यो सुझाव दिनलाई? पूजाको तर्फबाट मम्मीलाई केही छ त्यस्तो?
मम्मी भन्छ नि त,
ल मम्मी के भन्नु?
अब त्यही अब अलिकति हाउ खालको होइन, न अलिक कम्ती केयरलेस नहुनु होइन, त्यही आशीर्वाद दिँदा त्यही दिनु पर्ला जस्तो छ यसपालि चाहिँ होइन।
हावा नहो, केयरलेस नहो।
धेरै त्यही अब ठ्याक्क प्याच्च बोल्दिनाले धेरै कन्ट्रोभर्सी भयो नि त, त्यो अलिक कन्ट्रोल गर्नु पऱ्यो, सोचेर बोल्नु पऱ्यो, भोलिको कुराहरू हेर्नु पऱ्यो होइन। त्यही भन्छु म त, अरू के भन्नु।
यो यसपालिको आशीर्वाद यही हो।
अगाडि बढ्नु, राम्रो काम गर्ने होइन, अगाडि बढ्ने।
आशीर्वादमा त मम्मी चाँडै पनि बिहे गरौँ पनि भनेर भन्छ नि दसैँमा, के छ यो यसको विचारमा चाहिँ मम्मीको चाहिँ?
अब मेरो विचारमा त हो नि त, अब अहिले 1-2 वर्ष गर्दिनँ, 2-3 वर्ष गर्दिनँ भनिरहेको छ, उसको सोच होला नि त।
मम्मीको सोच चाहिँ के छ? चाँडै गरिदियोस्, चाँडै गरिदियो हुन्थ्यो।
चाँडै बिहे नै गरिहालेर नि के ठुलो कुरा जितिहाल्ने हो र होइन। सोचेर गर्नु पऱ्यो, राम्रो मान्छे आफूले सोचेअनुसार मान्छे पाउनु पऱ्यो होइन।
मम्मीको नजरमा त्यस्तो कोही हुनुहुन्छ?
अहिलेसम्म त्यस्तो मैले भेटाएको छैन।
कस्तो कस्तो चाहिँ भइदियो भेटाइ हुन्थ्यो भने?
अब आफूलाई सिन्सियर टाइपको होइन, राम्रो आफ्नो कुरा बुझ्ने, त्यही हो, अगाडि बढ्ने, दुईजना मिल्ने होइन, जे पाए त्यही नखाने, त्यही हो मलाई।
त्यस्तो भइदियो चाहिँ।
त्यही हो।
पूजाका के छ मम्मीलाई?
मम्मीलाई त्यही हो, मम्मी मलाई धेरै नकराउनु भन्न चाहन्छु होइन। अब कहिले सानो सानो कुरा त मिस्टेक छोराछोरीले मिस्टेक गरि नै हाल्छ नि होइन, त्यो त अब गऱ्यो भन्दा पनि त्यसलाई ठुलो इस्यु नबनाउनु भन्छु। त झगडै मम्मी त फेरि आज के भयो भने त्यो एक हप्तासम्म हुन्छ क्या, बुझ्यो नि, त्यही चिजलाई रिपिट रिपिट रिपिट, अनि त्यो चिजहरू चाहिँ नगर्नु। अब यो नवरात्राभरि मैले मन्दिर लानुपर्छ होइन, अनि त्यो मन्दिर लाने टाइममा चाहिँ मलाई माया गर्नु, अनि म मन्दिर झगडा नगर्नु, अनि म मन्दिरहरू पनि सबै लान्छु, त्यही भन्न चाहन्छु।
झगडा नगर्नु,
अनि त्यही हो, अब त्यही नै हो, अलिक मलाई गाली नगर्नु मात्रै भन्छु त्यति। माया त अब अभियसली छ नै, गर्नु नै हुन्छ होइन, त्यही झगडा र गाली नगर्नु भन्छु,
गाली त गर्नु न, धेरै गाली नगर्नु।
धेरै नानी नगर्नु भन्छु।
के के कुरामा चाहिँ एकदम धेरै गाली गर्नुहुन्छ मम्मीले?
गाली गर्यो भने त्यस्तो ठुलो कुरा होइन क्या, घर सफा कुरा गर्ने कुरामा घर किन अझ आफ्नो वेमा गरेर हुन्छ नि त मैले सफा, मम्मीलाई त्यो चिज चित्त नबुझ्ने, मेरो मम्मीले त्यही भएर घरमा होइन, अब कहिलेकाहीँ मम्मी गाह्रो हुन्छ, अब एज पनि उस हुँदै गयो, ल काम गरिराखौँ भन्दा हुँदैन, मेरो किचनमा कोही छिर्ने नै हुँदैन त्यो किचनमा।
ए त्यस्तो हाउडे कुरा गर्छ कि, त्यस्तो त भनेको छैन।
अनि मलाई अहिलेसम्म होइन किचनमा खाना, मलाई सबै खाना पकाउन आउँछ नि त, तर मलाई खाना पकाउनै दिने होइन क्या मम्मीले, किनभने मम्मीलाई चाहिँ त्यो लटक पटक मासुको साइड मासु नै हुनुपर्छ, अब त्यो यता र लटर पटर मन पर्दैन।
चित्त बुझ्दो काम गर्नु पर्ने नि त,
अनि म चाहिँ कस्तो भने ड्याङडुङ मजाले त्यो के सेफले बनाएको जस्तो के खानाको सबैतिर अलिक बिहा हुने खालको हुन्छ नि त। मम्मी चाहिँ एकदमै सफा, अरे खाना पाक्दैछ भुइँ त्यहाँ सफा गर्दै क्या, अब त्यो एकैचोटि त कसरी हुन्छ, एकदम क्लिन चाहिने क्या जे चिज पनि। अनि त्यही भएर सधैँ त्यो चिज पनि हुँदैन नि त, अनि आफ्नो स्वास्थ्यको नि केयर गर्नुपर्छ। अनि भनेको अब आफैलाई मात्रै गर्न मन लाग्छ त्यही
सकिन्छ त आफूले गरेर चित्त बुझ्छ नि त होइन। भोलि पर्सि त अब नसक्दा त अरूको सहायता चाहियो।
ओके, यो चाहिँ आमा छोरीको एकअर्काको आशीर्वाद दिएको छ।
आशीर्वाद।
र दर्शकलाई चाहिँ के भन्नुहुन्छ अब?
दर्शकलाई त के भन्न चाहन्छु भने सबैजनालाई ह्याप्पी दसैँ। सिनेपाली जतिले हेर्दै हुनुहुन्छ होइन, सबैलाई आफ्नो दसैँ आफ्नो वेमा रमाइलो वेमा बनाउनु, आफ्नो फ्यामिलीलाई टाइम दिनु र दसैँभरि अब हुन्छ नि घुमेर रमाइलो गरेर चाहिँ बिताउनु होला।
अब यो जुवा तासहरू खेलेर यसरी आफ्नो पैसा जति चाहिँ वेस्ट नगर्नु होला। कति त भन्छ नि के के हालेर पनि खेलिरहेको हुन्छ नि त, अनि त्यो चिज भोलि अनि नराम्रो नहोस् तपाईँहरूको, किन दसैँ भनेको एउटा रमाइलो गर्ने चाड हो, आफूलाई नै हानि गर्ने चाड होइन। त्यही भएर ह्याप्पी दसैँ भन्न चाहन्छु। त्यही हो, रमाइलो गर्नुहोस्।
मामुको के छ विस?
मेरो पनि त्यही नै हो, सबैलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई विजय दशमीको शुभकामना होइन। राम्रोसँग दसैँ मान्ने, आफ्नो परिवारसँग बसेर आशीर्वाद लिने होइन, हाउ नगर्ने, आफ्नो ज्यानकै खतरा हुन्छ नि त दसैँ बेला। दसैँको बेला त दसैँ लाग्छ भन्छ नि त, जता अलिकति केयरलेस हुनु भएन, त्यही नै हो होइन।
र तपाईँहरू दुवैजनालाई दसैँको एकदम मङ्गलमय शुभकामना,
काम
ल तपाईँलाई पनि
उत्साहपूर्ण एकदम हर्ष उल्लासका साथ दसैँ बितोस्, धेरै दसैँ नपाओस्। धेरै दसैँ भन्दा पनि अब आगामी वर्ष चाहिँ हामीले अझ राम्रो आशीर्वाद स्वरूप अझ राम्रो राम्रो फिल्महरू हेर्न
आशीर्वाद,
फिल्महरू।
पाऊँ। र मम्मीलाई पनि एकदमै धेरै शुभकामना। दुवैजना thank you so much समयको लागि।
Thank you so much Varsha.
ल तपाईँलाई पनि धेरै धेरै शुभकामना दसैँको है।
Thank you.
Okay, bye.
Bye.